धनगढीको स्टुडियोबाट आज हामी अर्थ विशेष कार्यक्रम गरिरहेका छौँ। आजको अर्थ विशेषमा हामी प्रदेश नम्बर 7 का यस क्षेत्रका औद्योगिक क्षेत्रका विषयमा र यस क्षेत्रका आर्थिक सम्भावना र अबको आर्थिक विकासका लागि फड्को मार्नलाई के कस्ता यस क्षेत्रमा उद्योग हुनुपर्ला, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग अर्थ विशेषका लागि अतिथि हुनुहुन्छ चौधरी ग्रुपका अध्यक्ष विनोद चौधरी। उहाँसँग हामी कुराकानी गर्नेछौँ समग्र सुदूर प्रदेश नम्बर 7 को अर्थतन्त्रका बारेमा। स्वागत छ कार्यक्रममा।
धन्यवाद देवाजी।
जस्तै एउटा म भर्खरै अहिले चर्चामा चलेको एउटा राजनीतिक विषयबाट नै हजुरसँग कुरा गर्छु। जस्तै एउटा सफल उद्यमी हुनुभएको छ, अब राजनीतिमा पनि प्रवेश गरेर राख्नु भएको छ पछिल्लो समयमा। यो खासमा अब सफल उद्यमी भएर फेरि राजनीतिमा आउनु भएको छ, यो खासमा हजुरको यो यहाँ चासो र इच्छा कसरी जाग्यो यसमा?
होइन, मैले के बुझेँ भन्नु होला भने कि एउटा कुनै बृहत चेन्ज यदि तपाईँलाई ल्याउनु छ भने त्यो बृहत चेन्ज चाहिँ नि एउटा राजनीतिबाट मात्र सम्भव छ। विभिन्न जतिसुकै तपाईँ इफेक्टिभ नेता किन नहुन्, जतिसुकै ठुला भनौँ न हाम्रा प्रोफेसनल बडिजहरू एफएनसिसिआई, सिएनआई, कुनै पनि सङ्गठन वा कुनै पनि सामाजिक चाहिँ नि विभिन्न संरचनाहरू, ती सबका सीमा हुँदा रहेछन्। त्यो कस्तो भने तपाईँ चेन्ज ल्याउनका लागि तपाईँ प्रयास गर्न सक्नुहुन्छ, लबी गर्न सक्नुहुन्छ, आफ्ना कुराहरूलाई मिडियामा राख्न सक्नुहुन्छ, तर रियल चेन्ज भनेको त्यो गर्ने ठाउँमै आफू पुग्नु पर्दो रहेछ। त त्यस अर्थमा अब मैले 45 वर्ष भयो सक्रिय रूपले एउटा उद्यम र व्यवसायको माध्यमबाट एउटा संस्थाको निर्माण गर्ने सौभाग्य पाएँ। सिजी आज नेपालभित्र मात्र नभइकन नेपाल बाहिर पनि विस्तारित छन्, मान्छेले रिस्पेक्ट गर्छन्। मैले नेपालको कमसेकम एउटा उत्पादन विश्वको बजारमा चिनाउन सकियोस्, नेपालको एउटा औद्योगिक अर्गनाइजेसन कर्पोरेसनलाई पनि विश्वमा चाहिँ नि एउटा रेस्पेक्टेबल चाहिँ नि विश्वकै संस्थाहरूको बिचमा उभ्याउन सकियोस् भन्ने सपना साँचेँ। 45 वर्षसम्म निरन्तर काम गरेँ र मलाई लाग्छ कि एक हदसम्म त्यो ठाउँमा सफलता पनि प्राप्त गरेँ। मेरा अगाडि दुईटा विकल्प थिए, बाँकी समय त्यही नै गरेर बस्ने वा आफूले अहिलेसम्म जे जति कुराहरू जाने बुझेँ त्यसलाई एउटा लार्जर कजको लागि, एउटा लार्जर, किनकि अब अहिलेको चाहिँ नि नयाँ चाहिँ नि सबभन्दा ठुलो प्राथमिकता भन्नुहोस्, अबको सबभन्दा ठुलो चुनौती भन्नुहोस् र अवसर भनेको पनि विकास र सम्पन्नताको यो लडाइँ हो। 20 वर्षसम्म राष्ट्रले चाहिँ नि एक प्रकारको सङ्घर्षशील वातावरण फेस गर्यो। धेरै सेक्टरमा धेरै कुराहरू भयो होला, तर धेरै कुराहरू हुन सकेनन्। हामीसँग एउटा प्रोजेक्ट्सहरूको र गर्न सकिने कुराहरूको एउटा लामो लिस्ट छ, राष्ट्रसँग एउटा लामो लिस्ट छ। त्यसलाई एउटा चाहिँ नि निर्णायक गन्तव्यमा पुर्याउनुपर्छ भन्ने मेरो मान्यता हो र त्यो पुर्याउनका लागि आउनुहोस्। अबको हाम्रो लडाइँ भनेको आर्थिक विकासको लडाइँ हो। तपाईँ जस्तो मान्छेले हाम्रो साथमा उभिएर यसको नेतृत्व गर्नुपर्छ भन्ने कुरा नेपाली कङ्ग्रेसको सरकारले, वर्तमान प्रधानमन्त्रीले सार्वजनिक रूपमा मलाई भन्नुले पनि मलाई अझ उत्साहित तुलायो र म यो कामका लागि अरू सबै कुरालाई छोडेर उभिएँ।
त्यसमा फेरि हामी चर्चा गरौँला। अहिले म खासमा हामी यहाँ प्रदेश नम्बर 7 मा बसिरहँदाखेरि तपाईँ पनि अब आफ्नो कार्यक्रम लिएर यतै आउनु भएको छ। जस्तै प्रदेश नम्बर 7 पहिलेको सुदूरपश्चिम विकास क्षेत्र जहिले पनि राजनीतिक दलका नेताहरूले र व्यापारिक प्रतिष्ठानका उद्योग वाणिज्य सङ्घले पनि सुदूरपश्चिमलाई सर्वनाम लाएर सुदूरपश्चिम भनेर हामी पछाडि भएका छौँ र विकासका काम गर्दाखेरि पनि यस क्षेत्रका पोलिटिकल लिडरहरू पनि सक्षम भएनन् भन्ने कुरा गर्छ। जस्तै यहाँको पोइन्ट अफ भ्यूबाट यस क्षेत्रमा खासमा के हो अर्थतन्त्र नफस्टाएको र यस क्षेत्रको अर्थतन्त्रमा उद्योगमा विकास नहुनुको कारण?
मतलब एउटा अत्यन्तै एउटा इम्बारेसिङ फ्याक्ट हो कि आज म 25 वर्षपछि फेरि यहाँ सुदूरपश्चिमाञ्चलमा आउँदाखेरि एकातर्फ यो यति वेल लोकेटेड ठाउँ, भारतको उत्तराञ्चलसँग जोडिएको ठाउँ, युपीसँग पनि जोडिएको छ, यो उत्तर प्रदेशसँग जोडिएको ठाउँ र त्यहाँ छेउमा नजिकमा छिमेकमा मतलब ठुला ठुला चाहिँ यो विकासका लगानीका चाहिँ संरचनाहरू बनेको हाम्रो आँखा अगाडि हामीले देखेका छौँ।
उत्तराञ्चल र उत्तर प्रदेशसँग जोडिएको
हामी पनि त्यसमा इन्भल्भ छौँ। अर्कोतर्फ मध्यपश्चिमाञ्चलको बर्दियामा समेत हामी आफ्नै किसिमको त्यहाँनिर चाहिँ नि भनौँ न एउटा उद्योगलाई नेपालगञ्ज बर्दिया त्यो क्षेत्रमा चाहिँ नि एउटा विकास कता कता चाहिँ नि अब विकासले चाहिँ नि अर्को चरणमा आफूलाई प्रवेश गराउन खोजेको हामी स्पष्टसँग अनुभूति देख्छौँ। यो क्षेत्र चाहिँ अनफर्चुनेटली भेरी दुर्भाग्यपूर्णै कुरा हुन्छ कि अझै पनि मुलुकको सबभन्दा पिछडिएको क्षेत्रको रूपमा रहिआएको छ। र नेसनल एभरेज अघि पनि मैले चर्चा गरेँ, गरिबीका रेखा मुनि चाहिँ 2048 सालमा 75%बाट घटेर लगभग 50%, 51%बाट घटेर त्यो 21%मा आयो। तर सुदूर पश्चिमाञ्चलको गरिबीका रेखा मुनिको जनसङ्ख्याको टोटल प्रतिशत चाहिँ अझै पनि 40% भन्दा बढी छ। त त्यस अर्थमा अझै पनि हाम्रो यो डेभलपमेन्ट प्रोसेसले जुन हदसम्म इन्टिग्रेट गर्नुपर्ने हो आफूसँग कोन राखिकन, किनकि जुन प्रतिबद्धता खोज्दछ मेघालय, उत्तर अरुणाचलका थिएनन् ती ठाउँहरूका सोसल ती राज्यहरूका लागि स्पेसल इकोनोमिक जोन भने हाम्रो नेपाल उद्योग गरिसकेपछि
करको छुट निश्चित समयसम्म करको छुट
चाहिँ स्टेटले पुर्याउने फर्केर हेर्दाखेरि बर्दिया 35-40 किलोमिटर बहुत ठुलो औद्योगिक नगरी भन्दाखेरि यहाँ अनाजका कयौँ किन किन हो दुर्भाग्य रूप कस्तो थियो, आजको रूप कस्तो छ। यदि विकास के पनि भइरहेको छु, टेक्नोलोजी सबैको हातमा पुगेको छ, तर यसमा जुन स्पेसल चाहिँ जुन चाहिँ एउटा चाहिँ डेभलपमेन्टको दृष्टिकोण हुनुपर्थ्यो यो क्षेत्रलाई, यहाँ सोसल इस्युजहरू बहुत सिरियस छन्, अझै पनि अत्यन्तै चाहिँ चिन्ता लाग्दो काली लाग्दो स्थिति छ। तपाईँको छौ पिँढीदेखि लिएर सुत्केरीसँग रिलेटेडदेखि लिएर एड्स, अछामको एड्सको कुराहरूदेखि लिएर रोजगारीको स्थिति अत्यन्तै दयनीय छ। अस्ति भर्खर पनि पढेँ 500 जना लगभग युवाहरू चाहिँ दैनिक जस्ता चाहिँ यहाँबाट चाहिँ भारततिर लाग्नुपर्ने स्थिति छ।
भारततर्फ गइरहेका छन्,
त्यो यस्तो स्थितिलाई हामीले देख्दा देख्दै पनि अरुणाली र पञ्चेश्वर जस्ता योजनाहरू यहाँ आउन सक्छन् भन्छन्। 50औँ वर्षदेखि हामी खालि त्यसलाई गफ गरेर हिँडिरहेका छौँ। खप्तर जस्तो एउटा चाहिँ धार्मिक दृष्टिकोणबाट पनि पर्यटकीय दृष्टिकोणबाट पनि एउटा अत्यन्तै महत्त्वपूर्ण चाहिँ स्थान यहीँ छ। यो ठाउँलाई सुदूरपश्चिमाञ्चललाई मानसरोवरको यात्रासँग जोड्न सकिन्छ, जसको भरपुर अहिले लाभ चाहिँ नेपालगञ्जले बाँकेले लिइरहेको छ।
लिइराखेका छन् नेपालगञ्जहरू
यहाँनिर तपाईँका चाहिँ ठुला ठुला चाहिँ टेक्निकल स्कुलहरू बन्न सक्छन्, इन्जिनियरिङ स्कुलहरू बन्न सक्छन्। आज यति कुरा म त यहाँ झरेदेखि हुन त हेर्नुहोस्, मलाई कुनै बेलामा चाहिँ नि यहाँ पुग्नलाई पनि कठिन थियो होइन, एउटा यस्तो समय पनि थियो कि वीरगञ्ज भएर यो ठाउँमा आउनु पर्थ्यो। आज त्यही नै सहरमा म जेट चढेर आएँ, त्यो पनि नेपाली नै, नेपाली कम्पनीको जेट चढेर धनगढीको एयरपोर्टमा मलाई ओर्लिँदाखेरि मेरो छाती एकदम चौडा भयो एकातर्फ भने, अर्कोतर्फ यति म चाहिँ अवसरहरू देखिरहेको छु जताततै। बोर्डर, मलाई अघि एउटा साथीले प्रश्न राख्नुभयो कि तपाईँले चाहिँ बर्दियामा पनि काम गर्नुभयो, नवलपरासीमा पनि काम गर्नुभयो, दुम्कीबासमा पनि गर्नुभयो, रुद्रपुरमा पनि गर्नुभयो, तपाईँको चाहिँ यो सुदूरपश्चिमाञ्चलसँग चाहिँ के को बैरनी भनेर प्रश्न सबको जवाब सिधा छ। आज यहाँनिर तपाईँको चाहिँ नि कस्टममा समेत जुन प्रकारको चाहिँ नि खुला आवागमन हुनुपर्ने हो, अब यहाँनिर उद्योग गर्नका लागि माल पठाउनका लागि पनि र मेटेरियल झिकाउनका लागि पनि यदि नेपालगञ्जको बाटो प्रयोग गर्नु पर्यो भने त त्यो त सम्भव छैन।
जस्तै यहाँले भने जस्तै बेला बेलामा व्यवसायहरूले कुरा पनि उठ्छ र धेरै पटक ज्ञापन पत्र बुझाउन पनि डेलिगेसन गएका पनि छन् उद्योग वाणिज्य सङ्घहरू यस क्षेत्रबाट। जस्तै अब यहाँको गौरीफन्टा, कैलालीको गौरीफन्टा नाका र कञ्चनपुरको गड्डाचौकी नाका अहिले दुईवटा छ, तर त्यो पनि स्तरोन्नति नभएर अहिलेको यो अहिले पोलिटिकल इस्यु चलिराखेको छ। अहिले सबैले कैलालीका राजनीतिक दल, कैलाली कञ्चनपुर राजनीतिक दलले कञ्चनपुरमा चाहिँ कञ्चनपुरको सुर्खा बन्दरगाह चाँदनद्वारालाई हामी त्यसलाई बनाउँछु भन्छन् र अहिले चाहिँ गौरीफन्टा नाकालाई हामी नाका बनाउँछु भनिराखेका छन्। तर यो बेला बेलामा राजनीतिक चर्चा र आफ्नो एजेन्डा लिएर गइरहेका छन्, तर हुने होइन। जस्तै 4 पटक यही क्षेत्रबाट प्रधानमन्त्री भइसक्नुभयो, अनि लोकेन्द्र बहादुर चन्द पनि यही क्षेत्रबाट प्रधानमन्त्री भइसक्नुभयो र मन्त्री पनि धेरै पाइसकेका छ यस प्रदेशले। तर क्रमिक रूपमा विकास हुँदाखेरि त अहिले पनि भइसकेका छैन। तपाईँ एज अ उद्योग व्यवसायीको क्षेत्रबाट पोइन्ट अफ भ्यू हेर्दाखेरि सम्भावना धेरै छ भन्नुहुन्छ, तर पोलिटिकल पार्टीहरूले त्यो सम्भावना नदेखेर यस क्षेत्रमा नगर्न खोजिया हुन् कि के छन् यहाँको विचार?
अब हेर्नुहोस्, एउटा कस्तो हुन्छ भन्नु होला भने यो पोलिटिकल कमिटमेन्ट एउटा चिज हो र त्यसको सम्भावनालाई पूर्ण रूपले त्यसलाई एक्सप्लोइट गरेर एक्जिक्युट गर्नको लागि चाहिने नो how र त्यो आइडिया र त्यो चाहिँ त्यसको स्वामित्व लिने त्यो क्षेत्रको त्यो अर्को चिज हो। उहाँले नगरेको भन्दाखेरि पनि अन्याय हुन्छ। शेरबहादुरजीले नि नेपालको चाहिँ नि कम्प्लिट भ्याटको ट्याक्सको चाहिँ नि त्यो इम्प्लिमेन्ट गर्नलाई बहुत ठुलो, म जहिले पनि उदाहरण दिने गरेको छु कि नेपालको त्यो विकास दुई चिजबाट पछिका दिनहरूमा गएर सम्भव भयो।
एउटा 2048 सालमा नेपाली कङ्ग्रेसले ल्याएका चाहिँ ती आर्थिक उदार अर्थतन्त्रका नीतिहरू, अर्को सेकेन्ड चाहिँ पछिका दिन जब चाहिँ राजनीति अलिकति बाटो बिरायो, राजनीतिक ढङ्गबाट चाहिँ एउटा स्टेबल स्थायी सरकार बन्न सकेन, परिवर्तन प्रताप हुनलाई, तर नेपाललाई थामेर के अरे लाग्यो भ्याटले होइन। आज यहीँकै कुरा गर्दाखेरि पनि आज डाक्टर आर्जु देवालले हामीलाई आएर चाहिँ म जस्तो मान्छेलाई चाहिँ तपाईँहरू आउनुहोस् र हेर्नुहोस् यहाँको रोड म्याप के हुन सक्दछ भनेर। मैले कुनै उहाँको लागि कुनै भोट मोबिलाइज गर्न म यहाँ आएको होइन, मैले यहाँको सुदूरपश्चिमाञ्चलको एउटा विकासको खाका कोर्नमा म केही मद्दत गर्न सक्छु कि भनेर म र मेरो साथी उमेश श्रेष्ठजी, जो कि पहिला चाहिँ एजुकेसनको फिल्डमा बहुत ठुलो उनको लामो इतिहास छ, उन जसले प्याप्सन जस्तो संस्थालाई चाहिँ एउटा जीवन्त रूपमा अगाडि डेभलप गरे, उहाँ पनि यहीँ हुनुहुन्छ। हामी यहाँ आएको भने एउटा डेभलपमेन्टको रोडम्याप बनाउनलाई आएको हौँ। आज म प्रष्टसँग देखिरहेको छु कि सुदूरपश्चिमाञ्चलले आफ्नो भाग खोजिरहेको छ, 25 वर्षदेखि थाँतीरहेको त्यो भाग खोजिरहेको छ। राष्ट्रले त्यो साहस देखाउनै पर्छ, यहाँ बन्ने सरकारले त्यो साहस देखाउनै पर्छ कि यति 25 वर्षदेखि थाँतीरहेका ती सम्पूर्ण सम्भावनाहरू एकैचोटि यहाँ खनाउने, यहाँ स्पेसल इकोनोमिक जोन, यो होल एरियालाई नै स्पेसल इकोनोमिक जोनको रूपमा ट्रिट गरेर स्पेसल प्याकेजेसहरू लगानी, अघि पनि मैले भने लगानी भइसकेपछि होइन, लगानी गर्नका लागि सरकारले जसरी सिडकुलमा गरे, जसरी रुद्रपुरमा गरे, ती प्याकेजेसहरू आउनु पर्दछ। यसको सेपरेट एडमिनिस्ट्रेटिभ युनिट हुनुपर्दछ डेभलपमेन्टका लागि। यहाँ कोही पनि मान्छे नआउने, किनकि उनीहरूलाई अरू ठाउँमा जाने छुट छ। सुदूरपश्चिमाञ्चलको टोटल हुन त अब राज्यको व्यवस्था बनेपछि, नयाँ राज्य बनेपछि, राज्यको गभर्मेन्ट बनेपछि त्यो व्यवस्था स्वतः बन्ला, तैपनि उनीहरूलाई त्यो मोबिलिटी दिनुहुन्न भन्ने मेरो मान्यता हो। आज एकातर्फ तपाईँले पुरा इन्सेन्टिभाइज गर्नुपर्छ यहाँका जनतालाई, यहाँका पढे लेखेका तपाईँ जस्ता युवालाई, यहाँका चाहिँ यस ठाउँबाट गएका चाहिँ राम्रा राम्रा ओहदामा बसेका अनुभवी कर्मचारीहरूलाई, आवश्यकता पर्छ भने इभन रिटायर्ड यस क्षेत्रका कर्मचारीलाई पनि फिर्ता ल्याएर राष्ट्रको यो क्षेत्रको डेभलपमेन्टको प्रोसेसमा लगाउनु पर्दछ। तपाईँले राजनीतिलाई अलिकति चाहिँ पन्छाएर अब कर्णालीदेखि लिएर पञ्चेश्वरको निर्माण हुनै पर्दछ। यहाँ ठुलो अहिलेसम्म चाहिँ सुसुप्त अवस्थामा रहेको युनिभर्सिटीलाई तपाईँले एउटा जीवन्त रूप दिनै पर्दछ। अहिले हालै हेर्नुहोस्, एउटा मान्छेले कति फरक पार्छ भन्ने कुराको म तपाईँलाई उदाहरण दिउँ। तपाईँले अघि एउटा नेतृत्व, एक मिनट, तपाईँले अघि मलाई नेतृत्वको कुरा गर्नुभयो, म तपाईँलाई राइट मान्छे, आज आर्जु देवाजी यहाँ आउनु भएको छ, म उहाँसँग पार्लियामेन्टमा सँगै थिएँ, मैले उहाँलाई चिन्ने मौका पाएँ, त्यहाँ उनको भूमिकालाई हेर्ने मौका पाएँ, उनको चाहिँ एउटा एजुकेसन, उनको विभिन्न प्रकारको चाहिँ जुन पब्लिकसँगको इङ्गेजमेन्ट आफ्नो एनजिओकै माध्यमबाट होला, उनले यो चाहिँ नि प्रेग्नेन्सी प्रसुतिको क्रममा जो सुत्केरीको समस्यालाई चाहिँ इराडिकेटै गर्नका लागि हेलिकप्टर समेत एउटा चाहिँ पिछडेको सेक्टरमा चाहिँ त्यो सुत्केरीको लागि यदि त्यस्तो इमर्जेन्सी पर्यो भने पुर्याउन सक्ने, सरकारले स्टेटले पुर्याउनु पर्ने, त्यो एउटा ठुलो क्रान्तिकारी सामाजिक परिवर्तन हो। त म के भन्नु भने आज उहाँ आउनुभयो, उहाँले हामीलाई मात्र बोलाउनु भएन। हिजै मैले सुने कि यहाँनिर 300 250 शैय्याको हस्पिटल खोल्नका लागि क्याबिनेटले निर्णय गर्यो। हालसालै आएर चाहिँ नि त्यो युनिभर्सिटी लगभग डर्मेन्ट भएर बसेकोमा 400 मान्छेको दरबन्दी भर्खरै सरकारले। त आज यस्ता किसिमका तपाईँलाई चाहिँ यो क्षेत्रलाई, तपाईँलाई, हामीलाई मान्छे चाहिएका छन् जसको आँखा केवल चाहिँ विकासमा केन्द्रित छ, जसले केन्द्रमा प्रभाव पार्न सक्छन्, जसले नीति निर्माण गराउन सक्छन् र ती नीतिलाई तपाईँले कार्यान्वयनको लेभलमा लिएर जान सक्नुहुन्छ।
जस्तै यहाँका म सही कुरामा समर्थन गर्दै फेरि पनि मैले जस्तै राजनीतिक कमिटमेन्ट, राजनीतिक प्रतिबद्धता जो आफ्नो बोलेका भाषणहरू प्रतिबद्ध व्यवहार त लागू भएनन् भने हुन्छ। जस्तै धेरै सरकारले आर्थिक क्षेत्र घोषणा, सुपर जोन क्षेत्र पनि घोषणा गर्छ, जस्तै कञ्चनपुरमा पनि गरेको छ, कैलालीको लम्कीमा पनि गरेको छ, श्रीपुरमा पनि गर्यो, घोषणा मात्रै हुने तर कार्यान्वयन व्यवहार अथवा कार्यान्वयन नहुँदाखेरि
त्यो जिम्मेवारी भनेको लोकल जनप्रतिनिधिको हो। त्यसैले यस्तो जनप्रतिनिधि तपाईँहरूले चुन्नु पर्यो, हामीले चुन्नु पर्यो कि जुन मान्छेको बोलीमा दम होस्, जसले बोलेपछि त्यो कुरालाई पुऱ्याओस्, हल्का खालि आश्वासन दिएर नजाओस् र त्यसले त्यो पुर्याउनका लागि आवश्यकता पर्यो भने सदनदेखि सडकसम्म सङ्घर्ष गर्न सकोस्, नीति निर्माणको तहमा प्रभाव पार्न सकोस्, सरकारमा प्रभाव पार्न सकोस्। आज मान्छेले आँट्यो भने नगर्न सकिने भन्ने केही पनि छैन, एउटै मान्छेले गरेर परिवर्तन आउने हुन्। त मलाई पुरा विश्वास छ कि अबको यो नेक्स्ट 5 इयर्स भनेको डेभलपमेन्ट, विकास केन्द्रित चाहिँ एउटा फेज हो। नेपाली कङ्ग्रेसको सरकारले त्यो जिम्मा म लिन्छु भनेर पब्लिकली भनेको छ। स्टेटको इलेक्सन सँगसँगै हुँदैछ, जसलाई स्टेटलाई इम्पावरमेन्ट गरिन्छ, रिसोर्सेस स्रोत दिइँदैछ, एउटा राजस्वको ठुलो हिस्सा। जनप्रतिनिधिहरू 20 वर्षसम्म यो डेभलपमेन्टको स्ट्रिममा, मेन स्ट्रिममा थिएनन्, कर्मचारीले सारा डेभलपमेन्टका कामहरू चलाएर बसेका थिए।
डेभलपमेन्टका प्रोजेक्टमा पनि सधैँ राजनीति हुन्थ्यो। अहिले त्यसमा चाहिँ त्यसमा पिपुलबाट, जनताबाट मत लिएर त्यो म्यान्डेट लिएर त्यो ठाउँमा नेपाली जनता बसेको छ। यस्तो स्थितिमा पनि यदि विकास भएन भने कहिले हुने हो, म त खै परिकल्पना पनि गर्न सक्दिनँ।
जस्तै यहाँले भने जस्तै अब पञ्चेश्वर वेसेटी आजभन्दा धेरै वर्षदेखि त्यही नारा बनिरहेको छ। भर्खर भर्खर मात्रै चमेलियाले आफ्नो बिजुली प्रवाह, विद्युत प्रवाह गरिराखेको छ। जस्तै अब त्यो पनि धेरै महँगो भयो सरकारको भन्ने कुरा उठिरहेको छ। अब यसले गर्दाखेरि सबै प्रतिबद्धता, जस्तै अब योभन्दा पहिला द्वन्द्व थियो, राजनीतिक सङ्क्रमणकाल थियो भनेर पोलिटिकल पार्टीका नेताहरूले त्यो गरिराखेका छन्। अब चाहिँ कमिटमेन्ट हुने, आम जनताले ढुक्क हुने टाइपको कसरी अब प्रतिबद्ध हुन्छ?
देखिरहेको छौँ नि हामीले, जस्तो मैले के देखिरहेको छु भने अलिकति देश चाहिँ केवल राजनीतिक मुद्दामा अल्झिएकै हो। सशस्त्र द्वन्द्व लगायत संविधानका इस्युजहरू लगायत विभिन्न प्रकारको त्यो एउटा सङ्क्रमण कालै थियो, त्यसमा कुनै शङ्कै छैन। तर म चाहिँ जुन स्कुलको विद्यार्थी हुँ वा जुन पेसासँग मेरो सम्बन्ध छ, म चाहिँ के कुराको म विश्वास राख्छु भने राजनीतिक उथलपुथल, राजनीतिक सङ्घर्ष, राजनीतिक यात्राको आफ्नो एउटा सीमा छ, आफ्नो बाटो छ। विकासलाई त्यसले रोक्दैन यदि तपाईँ आँटेर चाहिँ म गर्छु जसरी भए पनि भनेर। हामीले गरेका छौँ। आज नवलपरासीको उद्योग ग्राममा कहिले पनि एक दिन पनि निर्माण रुकिएन। भगवानको कृपाले, हाम्रो साथीभाइहरूको मेहनतले, होइन, हाम्रो सक्षम टिमले को सङ्घर्षले त्यो कुनै पनि एक दिन उद्योग ग्राम बन्द भएन द्वन्द्वको बेलामा पनि।
अब जस्तै यस क्षेत्रमा उद्योगी व्यवसायहरूले कस्ता किसिमका उद्योग व्यवसायहरू अगाडि बढ्दाखेरि र के के गर्दाखेरि यहाँको अर्थतन्त्र उद्योगिक क्षेत्रहरू अगाडि बढ्छ?
अघि मैले एउटा चाहिँ नि यो होल एरियालाई नै होइन चाहिँ सुदूर, पुरा सुदूर पश्चिमाञ्चललाई, किनकि यहाँनिर लगानीलाई भित्राउनु पर्ने आजको सबभन्दा ठुलो प्राथमिकता हो, र त्यसको लागि एउटा स्पेसल ट्रिटमेन्ट गर्नुपर्छ भने म 1 2 3 4 भन्दैछु। यो होल एरियालाई नै स्पेसल ट्रिटमेन्ट गरिकन स्पेसल ढङ्गबाट ट्रिट गरिनु पर्दछ। बाँकी नेपालसँग यसलाई टाँच्न मिल्दैन। प्याकेजको दृष्टिकोणबाट, समर्थनको दृष्टिकोणबाट, दिइने रिसोर्सेसको दृष्टिकोणबाट र एडमिनिस्ट्रेटिभली म्यानेज गर्ने दृष्टिकोणबाट नम्बर 1। त्यसपछि भेरी स्पेसिफिक भइकन अब जस्तो दुईवटा चाहिँ औद्योगिक क्षेत्र बन्दैछन्, ती औद्योगिक क्षेत्रमा के नीति ल्यायो भने त्यो एकैचोटि रुद्रपुरमा जस्तो हराभरा हुन्छ। आज रुद्रपुरभन्दा पनि एक कदम अगाडि बढेर हामीले चाहिँ नि त्यस्ता प्याकेजेसहरू यहाँ ल्याउन सक्नुपर्दछ। जडीबुटीको यो बहुत ठुलो प्रशोधन केन्द्र बन्न सक्दछ। आज यहीँका जडीबुटीका आधारमा पतञ्जलि चलिरहेको छ। त्यसको लागि यहीँनिर यहाँका जडीबुटीलाई यहीँकै जनतालाई इन्भल्भ गरिकन, यहीँकै ग्रोवरलाई इन्भल्भ गरिकन के किसिमबाट चाहिँ नि त्यो एउटा चाहिँ यस्तो किसिमको सिस्टम प्रशोधनदेखि लिएर मार्केटिङसम्मको बनोस् कि यहाँको चाहिँ नि कच्चा कौडीको भाउमा कच्चा चाहिँ नि जडीबुटीहरू बाहिर पठाउनु नपर्यो। त्यो मात्रै होइन, एउटा चाहिँ नि तपाईँको कर्णाली जस्तो कप्टर र कर्णाली जस्तो एउटा धार्मिक र स्पिरिचुअल दृष्टिकोणबाट अत्यन्त महत्त्वपूर्ण क्षेत्रमा ठुला ठुला तपाईँका स्पिरिचुअल केन्द्रहरू बनाउन्, वेलनेसका केन्द्रहरू बनाउन्, होइन, मान्छेहरू स्वास्थ्य रिकुपरेट गर्नका लागि आउने क्षेत्रहरू बनाउँ, आयुर्वेद र चाहिँ नि तपाईँका योगाका सेक्टर्सहरू यहाँनिर बनाउन्। त्यसपछि त्यो बाहेक एजुकेसनको हब बन्न सक्दछ यो। तपाईँले सुदूरपश्चिमाञ्चललाई एउटा राष्ट्रको रूपमा हेर्नु पर्छ, राष्ट्रभित्र रहेको अर्को राष्ट्रको रूपमा हेर्न सक्नुपर्दछ। यहाँका जनताहरू आज यहाँनिर करिब करिब 10% जुन जनसङ्ख्या छ नेपालको, ती 10% जनसङ्ख्यालाई तपाईँले पुर्याउनु पर्ने सम्पूर्ण सुविधाहरू ताकि यहाँका जनताहरू अरू कुनै ठाउँमा जान नपरोस्। यहाँ मेडिकल कलेज हुनु पर्यो, यहाँनिर युनिभर्सिटीले चाहिँ एकदम एक्टिभ प्रोएक्टिभ हुनु पर्यो, ठाउँ ठाउँमा कलेजेसहरू राम्रा राम्रा खुल्नु पर्यो। यहाँबाट जुन बाहिर गएर हामी चाहिँ जुन संस्थानहरूमा पढ्छौँ, जस्ता जस्ता इन्स्टिट्युसनहरूमा गएर तपाईँको छेउमा रुड्की छ, छेउ नै जस्तो हो उत्तराञ्चलमा, रुड्कीमा आइआइटी खुल्न सक्छ भने यहाँ आइआइटी किन खुल्न सक्दैन? आज तपाईँको चाहिँ नि आइएम जस्ता चाहिँ नि एजुकेसन म्यानेजमेन्ट इन्स्टिच्युट्सहरू चाहिँ इन्डियाका हरेक स्टेटमा बनाउने, 6-7 वटा स्टेटमा बनाउने इन्डियनले। आज हामी चाह्यो भने त्योभन्दा बेटर अब्बल दर्जाको, किनकि राम्रा इन्स्टिट्युसन्स र राम्रा मान्छेले मान्छेलाई तान्छन् के। त्यो एट्र्याक्ट गर्नका लागि, इन्भेस्टमेन्टलाई एट्र्याक्ट गर्नका लागि एक्जाम्पल्सहरू हामीले क्रिएट गर्नुपर्दछ र त्यो एक्जाम्पल क्रिएट गर्नका लागि स्टेटले सुरुमा लगानी गर्नु सक्नुपर्दछ। त म यहाँनिर स्टिलदेखि कृषि क्षेत्र, कृषिको यहाँनिर म यत्रो ठुलो सम्भावना देखिरहेको छु। आज नेपालका जति पनि बियर कारखानाहरू छन् ती सबैले जौ, बार्ली भन्छौँ नि, त्यो सब इम्पोर्ट गर्छन् बाहिरबाट। यो ठाउँमा पुरा बार्लीको चाहिँ नि बहुत ठुलो र त्यो फेरि त्यसका लागि चाहिँ नि त्यसको इरिगेसन पनि, हिजो म साथीहरूसँग कुरा गर्दै थिएँ अनि उनीहरूले मलाई भन्दै थिए कि यहाँनिर त्यो बार्लीको फेरि चाहिँ पुरा त्यो टेस्ट ट्रायलहरू पनि भइसकेको छ, त्यसलाई तर कसैले पनि कमर्सियल फार्मिङमा लिएर गएन। त म मतलब यो सेक्टरमा power, hydro power, education, म्यानुफ्याक्चरिङदेखि सम्पूर्ण चाहिँ नि सोसल इन्फ्रास्ट्रक्चरदेखि पर्यटनसम्म अपार सम्भावना देखिरहेको छु। तर अब पोलिसी आइहाल्यो, नेसनल एउटा पोलिसी आइहाल्यो, जुन पोलिसीले का आधारमा चाहिँ नि बर्दियामा कारखाना खुल्ने हो वा पोखरामा खुल्ने हो वा काठमाडौँमा खुल्ने हो, त्यसैको आधारमा यहाँ पनि खुलोस् भन्ने जुन मानसिकता त्रुटिपूर्ण रह्यो अहिलेसम्म नीति निर्माताहरूको, त्यसमा यदि संशोधन भएन भने अझ पनि सुदूरपश्चिमाञ्चलले चाहिँ आफ्नो भाग पाउन सक्ने छैन। यसलाई अत्याधिक पिछडिएको क्षेत्रको रूपमा ट्रिट गर्दै अत्याधिक बता स्रोत यहाँ खनाउनु पर्छ भन्ने मानसिकता अगाडि बढाउनु नै हामी जस्ता भनौँ न जसले कि डेभलपमेन्टको एजेन्डामा उभ्याएको प्रतिनिधिहरू, एउटा लोकतान्त्रिक सरकारको यहाँ चुनाव लड्नका लागि आएका डाक्टर आर्जु जस्ता प्रतिनिधिहरू, यहाँ अब यहाँका राज्यका सरकारको जिम्मा लिनका लागि अगाडि सरेका उम्मेदवारहरू, उनको काँधमा भएको चुनौती यही हो।
जस्तै यहाँको उद्योग व्यवसायहरूले मैले अब छोटो समय लिए, यस क्षेत्रमा जो व्यवसाय गर्छन्, छिमेकी खुला व्यवसायहरू छ, खुला सिमाना छ। यस क्षेत्रमा खुला सिमाना हुँदाखेरि हामीले कम्ती नै भारतसँग प्रतिस्पर्धा गर्दै हाम्रा उत्पादनहरू फेरि ल्याउनु पर्ने, कच्चा पदार्थ त्यहीँबाट ल्याउनुपर्छ। यसले गर्दाखेरि एउटा सीमा नभएर पनि सबैभन्दा हाम्रो यहाँको उद्योग उत्पादनमूलक व्यवसायहरू।
त्यो त अघि नै भने मैले कि यहाँनिर जसरी वीरगन्जको बन्दरगाहमा, भैरवाको बन्दरगाहमा ठुला ठुला चाहिँ आइसिपी त्यो इन्टर चाहिँ यो कस्टम पोइन्ट्सहरू एकदम अति राम्रो उच्च स्तरको जुन बनेका छन्, त्यो यहाँ तत्काल बन्नु पर्दछ। यहाँ चाहिँ ड्राई पोर्ट बन्नु पर्दछ। यो सब त गोज विदाउट सेइङ। यहाँको दुईवटा इन्डस्ट्रियल स्टेट मैले अघि नै भने, त्यो जुन डिपिआर बन्दैछ त्यसको एक एक घन्टा गनेर, दिन मात्रै होइन, त्यो तत्काल त्यो कार्यान्वयनमा जानुपर्दछ। ए अहिले त चुनाव छ, भोट काउन्ट हुनु पर्यो, नयाँ सरकार बन्यो भन्नु जरुरत छैन। म त गएर भोलि नै प्रधानमन्त्रीलाई, अहिलेको वर्तमान सरकारलाई कि यो सुदूर पश्चिमाञ्चलका यी थाँती रहेका कामहरूलाई अगाडि बढाउनका लागि तत्काल प्रोग्राम्सहरू घोषणा गर्छु भन्नेवाला छु। हामी हेर्नुहोस्, शुद्ध उद्योग र व्यापार र विकासको राजनीतिमा लागेका मान्छे हौँ। के चाहिँ नि यसका अरू राजनीतिक जटिलतासँग मलाई मतलब पनि छैन। यी कामहरू हुनु पर्यो भन्ने मेरो मान्यता हो र त्यो कामको लागि आफूले सकेको हरसम्भव म प्रयास गर्छु। म तपाईँको कार्यक्रमबाट बिदा भएँ।
हामी सुदुरपश्चिम क्षेत्रीय प्रशारण केन्द्र धनगढीको स्टुडियोबाट आजको अर्थ विशेषको श्रृङ्खला गरिरहेका छौँ। आजको अर्थ विशेषमा हामीले ब्रेकभन्दा पहिले चौधरी ग्रुपका अध्यक्ष विनोद चौधरीसँग कुराकानी गऱ्यौँ। समग्र प्रदेश नम्बर 7 का आर्थिक सम्भावना, यस क्षेत्रमा औद्योगिक व्यवसायमा लगानी गर्ने वातावरण कस्तो छ, लगानी मैत्री वातावरण कस्तो छ र अब हुने यस क्षेत्रको प्रदेश 20 वर्षपछि पहिलो पटक भइरहेको छ, नेपालमा पहिलो पटक प्रदेश सभा राज्य सङ्घीय प्रणालीमा गइरहेको छ। अब यस सङ्घमा यस क्षेत्रको यस सङ्घ यस प्रदेशको व्यवसायिक कस्ता व्यवसायिक होलान्, कस्ता उद्यमी उद्योग गर्दाखेरि व्यवसाय होलान्, यिनै विषयमा हामीले प्रतिष्ठित उद्योगपति विनोद चौधरीसँग कुरा गऱ्यौँ यसभन्दा ब्रेकभन्दा पहिले। र आज अब दोस्रो ब्रेकमा हामी ब्रेकपछि फेरि पुनः हामी अर्थ विशेषमा यस प्रदेश नम्बर 7 कै बारेमा चर्चा गर्नेछौँ। प्रदेश नम्बर 7 मा यस क्षेत्रको माछा व्यवसाय र तरकारी व्यवसाय लगायतका यस क्षेत्रमा अहिले पनि कृषि प्रधान देश भइराख्दा नेपालमा प्रदेश नम्बर 7 मा भने लाखौँका करोडौँका माछा व्यवसायहरूले भारतबाट आयात गर्ने गरेका छन् र तरकारी पनि त्यति नै मात्रामा भारतबाट नेपाल आयात गर्ने गरेका छन्। तर यसरी नेपाल कृषि प्रधान देश भइरहँदाखेरि पनि भारतबाटै माछा र तरकारीको आपूर्ति गर्नका लागि भारतकै भर पर्नुपर्ने अवस्था देखिएको छ। यिनै विषयमा चर्चा गर्नका लागि आज हामीसँग हुनुहुन्छ जो यस क्षेत्रमा प्रदेश नम्बर 7 मा कैलाली, कञ्चनपुर लगायतका पहाडी क्षेत्रमा माछा भारतबाट आयात गरेर विभिन्न क्षेत्रमा वितरण गर्नुहुन्छ, उहाँसँगै कुराकानी गर्नका लागि जमर्को गरेका छौँ। आज हामीसँग यसै विषयमा चर्चा गर्नका लागि यस क्षेत्रका युवा व्यवसाय हरि भट्टराई हामीसँग हुनुहुन्छ। यही विषयमा केन्द्रित रहेर उहाँसँग छलफल गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तै हामीले कुरा पनि गरे, यस क्षेत्रमा जो तपाईँ अब माछा व्यवसाय पनि हुनुहुन्छ, जस्तै भारतबाट थुप्रै लाखौँका बजेटका हिसाबले माछा ल्याउनुहुन्छ र कैलाली कञ्चनपुरमा आपूर्ति गर्नुहुन्छ, तरकारी पनि त्यति नै मात्रामा भारतबाट आयात गर्नुहुन्छ, तपाईँले सप्लाई गरिराख्नु भएको छ विभिन्न खुद्रा खुद्रा ठाउँमा।
माछा व्यवसाय अहिले कैलालीमा विभिन्न ताल तलैया पनि छन्, सरकारले यस क्षेत्रमा यो क्षेत्रमा अनुदान पनि दिँदै आएको छ, तर पनि अझ पनि भारतकै भर पर्नु पर्ने अवस्था देखिएको छ। यो चाहिँ खास के छ यसको अवस्था?
अब माछाको विषयलाई प्रसङ्गलाई पहिला लिउँ। माछा व्यवसायमा के छ भने सर्वप्रथम त अब जे कुरा पनि हामीले सिक्दाखेरि भारतबाटै सिक्नुपर्ने एक किसिमको हाम्रो नेपालमा परिपाटी नै भइसकेको अवस्था छ क्या। कुनै पनि कुराको पहिला भारतले उत्प्रेरणा दिइदिन्छ, त्यसपछि राजनीतिदेखि लिएर होस् या बिजनेसका कुनै पनि सेक्टरमा भारतबाट हामी उत्प्रेरित छौँ कि जे भारतले पहिला गर्छ त्यही कुराको हामी सिको गरिराखेका हुन्छौँ। त्यो विषयमा अब जस्तो अब सर्वप्रथम त भारतबाट जस्तो अब हामीले ल्यायौँ, हामीभन्दा पहिला अरू कसैले ल्याउँथ्यो होला, विभिन्न कुराहरू गर्थे होला, सबैले पहिला भारतबाट ल्यायौँ, यहाँ विभिन्न अब यो बिक्री हुँदो रहेछ नि त, माछा पनि बिक्री हुँदो रहेछ, जस यो गर्यो पनि हुने रहेछ भन्ने हिसाबले, त्यो हिसाबले त प्रेरणाका लागि पनि भारतबाट माछा अब अहिलेको कन्डिसनमा ठिकै पनि हो आइरहेछ। जस उत्प्रेरणाको एउटा उत्प्रेरणाका लागि पनि भारतबाट आयात भइरहेछ। बाँकी अब यो कुराको लागि अब माछाको विषयमा यहाँ विकास हुन नसक्नु भनेको अब मेन अब सरकारले गर्न पनि खोजिरहेछ, नगर्न खोजिरहेन। जस्तो तपाईँको तालाबहरू बनाउन, पोखरीहरू बनाउन अनुदानहरू पनि दिइरहेको भन्ने सुनिन्छ, विभिन्न कुराहरू छ। तर सरकारको आफ्नो एउटा अनुगमन प्रणाली गरिरहेको काममा उनीहरूले आफूले एउटा निगरानी राख्न नसक्नु एउटा सरकारको कमजोरी हो जस्तो लाग्छ। लेकिन
मैले यसैमा जोड्न चाहे हजुरलाई, जस्तै तपाईँले भन्नुभयो भारतबाट माछा थुप्रैको मात्रामा आयात गरिन्छ, जस्तै तपाईँ दैनिक रूपमा कतिको माछा नेपाल भित्रिन्छ यो धनगढीको नाकाबाट?
अब मेरो चाहिँ धनगढी र महेन्द्रनगर दुइटै नाकाबाट,
कैलाली र कञ्चनपुरको नाकाबाट भित्रिराख्नु भएको छ।
दुइटैबाट आयात हुन्छ। लगभग मैले दैनिक जस्तो 20 क्विन्टलको हाराहारीमा दैनिक जस्तो मैले आयात गर्छु भारतबाट।
जस्तै यो तपाईँले जस्तै माछा भारतबाट ल्याउनुहुन्छ, भारतको निश्चित एरिया या ठाउँबाट ल्याउनुहुन्छ, त्यो माछा कसरी प्याकिङ भएर यहाँ आउँछ र कहाँबाट आउँछ र कसरी त्यो माछा गुणस्तरका लागि स्वच्छ खानाका लागि जो भन्ने गरिन्छ, अब जस्तै खाद्य गुण नियन्त्रण कार्यालयले पनि एउटा मापदण्ड हुन्छ, त्यो कति दिनसम्म नेपाल आइपुग्छ र आखिर उपभोक्तामा पुग्नुसम्म कति दिन लाग्छ?
यस्तो छ, म कहाँ दुईवटा अथवा तिनवटा प्रजातिको माछा म कहाँ आउँछ। त्यसमा तपाईँको अब एउटा खुला माछा हुन्छ, जिउँदै पानीमै हुने माछा हुन्छ, त्यसमा चाहिँ त्यति केही पनि फरक पर्दैन। तपाईँको के हुन्छ भनेपछि जिउँदो नै हुन्छ। यहाँबाट जिउँदै तपाईँको मैले अछामसम्म पनि पुगाउने गरेको छु, बझाङ, बाजुरा बाहेक सुदूरपश्चिमको सबै ठाउँ सबै जिल्लामा मैले पुगाउने गरेको छु। अब त्यसमा जिउँदो माछामा त कुनै समस्या भएन, एउटा जिउँदो नै आउँछ, तिरपालमा बाँधेर अथवा ड्रममा हालेर एउटा निश्चित उताबाट आयात गर्ने एउटा माध्यम छ, त्यो उसमा सिस्टम छ। त्यसमा एउटा जस्तो ड्रम हुन पनि सक्छ, तिरपालमा पानी हालेर अथवा कसरी हुन्छ त्यसलाई सुरक्षित पुगाउने माध्यमहरू अपनाएर यहाँसम्म ल्याउने गरेको छ। र यहाँबाट पनि सानसानो ड्रमहरू अथवा गाडी नै प्रयोग गरेर यहाँबाट जस्तो टिकापुर लैजानु पर्यो, लम्की लैजानु पर्यो, तपाईँको पहाडहरू पठाउनका लागि सानसानो डब्बा 30 किलो, 30-35 किलो, 50 किलोको डब्बाहरू पकाएर वहीँसम्म पुग्छ। त्यसमा चाहिँ अब त्यसको उत्पादनमा कुनै समस्या भयो, अब त्यसमा त हामी पनि कुनै केही भन्न सक्ने कुरा भएन। त्यो किसानहरूले पाला हुन्छ, त्यो हामी खरिद गर्छौँ, यहाँ ल्याउँछौँ र बेच्छौँ। अब बाँकी अर्को दोस्रो किसिमको त्यसमा कुनै पनि समस्या छैन, मजाले निर्धक्क रूपमा उपभोग गरे हुन्छ, उपयोग गरे हुन्छ त्यसलाई। अब अर्को कुरा के छ भने अर्को तपाईँले ल्याएको प्रसङ्ग चाहिँ त्यो जलकपुर भन्ने माछा जो भारतको आन्ध्र प्रदेशबाट आयात हुन्छ, त्यो विषयको प्रसङ्गलाई जोड्नु भएको हो कि जस्तो मैले अनुभव गरेँ। त्यसमा के छ भने आन्ध्र प्रदेशबाट त्यो माछा आउँदाखेरि पुरै जिउँदै त्यसलाई एकदम तुरुन्तै तलाबबाट निकाल्ने बित्तिकै आइसको डब्बाहरूमा प्याक गरेर डाइरेक्ट यहाँ ल्याइन्छ। अब आइसमा हाल्नु भोलिसम्म पुग्नु र सायद हप्ता 10 दिन 5-7 दिनमा यहाँ पुग्नु एउटै हो जस्तो लाग्छ, किनकि आइसबाट निक्लेकै हुँदैन। जुन आइस त्यहाँ हालेको हुन्छ त्यही आइससम्म हामी कस्टमर कहाँ, उपभोक्ता कहाँ त्यही आइससम्म पुगाउँछौँ। जहाँसम्म त्यही भए हुनाले फ्रिजिङै फ्रिजिङमा आयो हुनाले त्यति समस्या नपर्ला भन्ने मान्यता चाहिँ हो मेरो।
जस्तै तपाईँ यो माछा वितरण गरिराख्नु भएको छ, यसको बजार जस्तै कैलाली कञ्चनपुर या कि यहाँनिर प्रदेश नम्बर 7 मा यसको बजार कस्तो छ?
बजार पहिलेको भन्दा अहिले बढ्दै गइरहेको अवस्था छ।
सुरु सुरुमा 4-5 क्विन्टल, 3-4 क्विन्टल यसरी खपत हुन्थ्यो भने त्यही पनि कुनै पनि ठाउँमा कस्तो हुन्छ भनेपछि जस्तो यसले बिस्तारै ठाउँ ओगट्ने रहेछ कि, बिस्तारै ठाउँ लिने रहेछ कि। तपाईँको जस्तो अछाममा पहिला एक डब्बा जान्थ्यो भने चाहिँ त्यहाँ सिक्ने रहेछन् कि त्यहाँको उपभोक्ताहरूले, जस्तो ए माछा जस्तो टेस्टी लाग्यो अथवा खाना ठिक छ, अरूभन्दा ठिक छ, अरूभन्दा सस्तो छ भनेपछि त्यसपछि नियमित रूपमा उपभोगको सङ्ख्या बढ्दै जाने, एक दिन दुई दिन गरेर यसरी बिस्तारै बढ्ने भावनाले पहिलेको भन्दा अलि राम्रो छ। र पहाडहरूतिर पनि पहिला जाँदैन थियो, आजभोलि जे होस् बिस्तारै त्यसको प्रभावहरू बढ्दै गइरहेछ।
जस्तै यहाँका पनि माछा व्यवसायहरू उत्पादन गर्ने किसानहरू कैलाली कञ्चनपुरमा थुप्रै छ। नेपाल कैलाली कञ्चनपुरमा यानि कि नेपालमा पनि माछाका उत्पादन गर्ने तलाउहरू किसानहरू अहिले त्यस क्षेत्रमा आकर्षित पनि भइरहेका छन्। जस्तै अब ती आकर्षित हुँदाहुँदै पनि यो यहाँ उत्पादन गरेको माछाले यहाँ पुग्न नसकेका हो, यहाँ उपभोक्ता माझमा नपुग्न सकेका हो, त्यही भएर भारतबाट ल्याउनु पर्ने आवश्यकता छ। यसको त्यही भएर मैले भन्नु यहाँको उत्पादनलाई खपत भन्दा मागभन्दा माग बढी भएर मार्केट बजार भारतबाट ल्याउनुपर्छ।
यो विषयमा के छ भने यतातिरको लोकल तलाब लोकल किसानहरूले चाहिँ रहु, नैनी, यो भ्याकुर, ब्रिगेड टाइपको माछाहरू यहाँको लोकल तलाबले उत्पादन गर्छ। हामीले चाहिँ भारतबाट आयात गर्ने कस्तो भनेपछि मङ्गुर प्रजातिको, जो जिउँदै जस अलिक एकदम बलियो हुन्छ, धेरै दिनसम्म टिका हुन्छ, मर्दैन, जो पानी नभए पनि एकाध घन्टा बाँच्न सक्छ, अलिकति बलियो खालको मङ्गुर आयात गर्ने हो। मङ्गुरको लागि नेपालमा किसानहरूले थोरै मात्रामा उत्पादन गर्न सकेका छ। त्यस्तो धेरै जति कस्टमरको ग्राहकको जति माग छ त्यो अनुसार यहाँको लगभग यहाँको सुदूरपश्चिमको मलाई लाग्छ जति पुरै किसानहरूको बटुल्यो भने पनि 2 दिन 3 दिनभन्दा बढीलाई भ्याउँदैन यहाँको मङ्गुर माछाले। र बाँकी रह्यो मैले जो अगाडि भने स्थानीय लोकल माछाहरू जो पोखरीमा जो अधिकांश किसानहरूले पाल्ने गरेको छ, त्यसको सन्दर्भमा पनि उनीहरू पनि यो जाडोयाममा कसैले 2 महिना पुगाउन सक्छ, कसैले 1.5 महिना, कसैले बढीमा म्याक्सिमम् 3 महिना। अहिले कोइलिया ताल भन्ने छ यहाँ, अहिले पर्यटकीय हिसाबले पनि त्यहाँ सेनाले आफ्नो विभिन्न त्यो बजेटहरू लगाएर एउटा पर्यटकीय दृष्टिकोणले पनि त्यसलाई उजागर गर्ने प्रयास गरेको छ। त्यो तालको माछा चाहिँ अलि 2-3 महिना खपत हुन्छ, बाँकी अरू तालाबको माछा पुग्न सक्दैन, पुग्दैन।
जस्तै अब यहाँले भन्नुभयो यहाँ उत्पादन गर्न सकेका छैनन् यहाँका किसानले। यसमा अब म तपाईँलाई अलिकति यो अब विभिन्न कृषि मन्त्रालय छन्, विभिन्न माछाका लागि पनि यसै क्षेत्रमा अनुदान दिने पनि संस्थाहरू छन्, तर यो यस क्षेत्रमा कृषकहरू आकर्षित नभएका हुन् कि या यसको सम्भावना नदेखेर आकर्षित नभएका हुन् कि किसानहरूलाई किसान मैत्री किन बनाउन नसके यो माछा पालन व्यवसायलाई किसानहरूको लागि?
कतिपय कस्तो छ भने हाम्रो अब यो कुरालाई म परम्परादेखि नै अलिकता जोड्न चाहन्छु। हामी पहिलेदेखि नै एउटा कस्तो कि चाहिँ कृषि प्रधान त कृषि प्रधान हो, हाम्रो सबै बाबु बाजेहरू सबै कृषि पेसा गरेर नै आएको हो, तर व्यावसायिक रूपमा ढाल्न सकिरहेको अवस्था छैन के। त्यसलाई कुनै पनि हामीले काम गरौँ भने चाहिँ त्यसलाई एउटा व्यावसायिक दृष्टिकोणले गरौँ न त भन्ने एक किसिमको यहाँको जनताको पनि अलि मनोभाव कम भएको, अब विभिन्न कसैले अब गर्न चाहेर पनि पर्याप्त ज्ञान नभएको जस्तो एउटा हुन्छ नि, सरकारले त अनुदान दिने भयो अनि विभिन्न सल्लाह सुझाव सबै कुरा छ, सबै एउटा सेन्टरहरू राखिदिएको छ, गर्न चाहने र गराउने र गर्नेवाला र गराउनेको दुईजनाको एक किसिमको कोअर्डिनेसनको अभाव। जस्तो म दूरदराजको मान्छे छु, मैले अलिकता गाउँमा केही गर्न खोजिरहेको छु भनेपछि मैले कहाँ जाने, कसलाई सम्पर्क गर्ने, मलाई यो सम्बन्धी कसले यसमा मलाई यो सम्बन्धीका कुराहरू मलाई कसले पुगाइदिने, कहाँबाट सामान पाइने हो, कहाँबाट माछाका भुराहरू आउँछन्, यसको लागि चारो अनि विभिन्न यसको लागि अब ट्रिटमेन्ट डक्टरीका कुराहरू आउलान्, माछा फेरि हाल्ने बित्तिकै मरिदियो भने नोक्सानका कुराहरू, यी विभिन्न कुराहरू भावनाले त्यही भएर अब सरकारले गरेको लगानी पनि त्यति सरकारले गर्न चाहे पनि त्यति उपयोगिता लिन नसकिरहेको अवस्थाले अलिकता कोअर्डिनेसनको पनि अभाव भयो कि एउटा मध्यस्थ हुन्छ नि, मिलनबन्ध हुन्छ नि, मिड पोइन्ट नपाए जस्तो छ कि त्यसमा। अब गर्ने र गराउने बिचको अलिकता मिड पोइन्ट छैन कि त कसैले पाएको छ। जस्तो अब अहिले प्याक्ट भन्ने संस्थाले पनि यो कृषि सम्बन्धी काम गरिरहेछ र व्यवसाय सम्बन्धी काम गरिरहेछ र एउटा पहुँच हुनेहरूले नै पहुँच जसको सम्बन्ध छ, जसको लिङ्कअप छ, जो सम्बन्धमा छ त्यसले चाहिँ अब गर्न सकिने भए गर्ने भए, बाँकी अरूहरूले चाहिँ अलिकता यो मैले त्यही भएर यो अलिकता मिड पोइन्टको अभावले यो समन्वयको अभाव जस्तो मलाई लाग्यो।
जस्तै किसानहरूले पछिल्लो समयमा हुन केही फाटफुट रूपमा पनि यस क्षेत्रमा आकर्षित भइराखेका छन्। जस्तै अब यसमा अब तपाईँले भन्नुभयो जस्तै माछा व्यवसाय माछा किसानहरूको लागि त माछा कसरी उत्पादन गरिन्छ, कस्तो पानी चाहिन्छ, कस्तो तलाब चाहिन्छ, यहाँले जस्तो भने जस्तै केही मापदण्ड पनि हुन्छन्। त्यसका लागि यसका किसानले त्यसमा आकर्षित गर्न नसक्नका कारण जस्तै यो क्षेत्रमा यस्तो व्यवसायिक फाइदा छ, बजारीकरण यो छ र यसलाई पाल्नका लागि किसानहरूलाई यो छ भन्ने कुराहरू, ती आधारभूत कुराहरू नजानेर, नथाहा पाएर, जानकारी नभएर पनि यस क्षेत्रमा अलिक कम आकर्षित भएका हुन् कि?
हो, एउटा मुख्य कारण त्यो पनि हो। एउटा कुरो कस्तो छ कि एक त हामी सबै परनिर्भर छौँ के, जस्तो अब सानो केही काम गर्नु पर्यो भने पनि भारत जानै पर्ने, भारतमा पनि हामी जस्तो अब म अलि मेरो कुनै पाउँ छैन भनेपछि भारतमा गएर पनि कसलाई भेट्ने, कहाँ भेट्ने, के गर्ने। जस्तो तपाईँको मङ्गुर माछा डिमान्ड चाहिँ हाम्रो यतातिर कैलाली, कञ्चनपुर, अलि पहाड जिल्लामा मङ्गुर मैले भने जो म भारतबाट आयात गर्छु त्यसको डिमान्ड चाहिँ अत्याधिक छ। जस नर्मल माछाको भन्दा त्यसको डिमान्ड त्यो सदाबहार हो कि गर्मीमा पनि चल्छ, जाडोमा पनि चल्छ, एउटा निम्न वर्गको मान्छेले पनि खान सक्छ, उच्च वर्गले त खान सक्ने नै भयो। त्यो हुनाले यस्तो माछा उत्पादन गर्नका लागि त्यो अलिकता शाकाहारी माछा पनि हो मङ्गुर भन्नाले, त्यसका लागि हामी यहाँ कच्चा पदार्थ जुटाउन नै सक्दैनौँ चाहेर पनि। जस्तो मै पनि अहिले आयात गरिरहेको छु, हाम्रो पनि आफ्नै आफ्नै पोखरी छ, ल त्यसैमा पनि पालौँ न त भन्दा खै कच्चा पदार्थ हामी जुटाउन सक्दैनौँ कि यहाँको। जस्तो अब त्यसका लागि अब मांसाहारी चाहिन्छ विभिन्न, जस्तो अब यहाँको कटिङ सेन्टरहरूबाट जम्मैबाट ल यो बोलेरका जस्तो भुँडीहरू, खुट्टाहरू यताउता, त्यो भनेको कच्चा पदार्थ भयो मङ्गुरको लागि, त्यो बटुलाउन भन्दाखेरि त्यतिले पनि पुग्दैन के। त्यो भावनाले एक त हाम्रो यता जनसङ्ख्याको चाप पनि कम भएको हुनाले त्यो उत्पादन चाहिँ हामी अहिले तत्काल गर्न सक्दैनौँ। बाँकी लगभग एउटा खुसीको कुरा के छ भने जो जलकपुर माछा जो आइसमा राख्ने कुराहरू एकछिन अगाडि हामीले गरेका थियौँ, त्यो दाङको एकजना ओलीजीले गरिराख्नु भएको छ। बाँकी कोही लम्कीतिर पनि, यो पहलवानपुरतिर भित्र पनि र यो चौमलाबाट भित्रभित्र केही केही तलाबहरूले त्यसलाई पनि निरन्तरता गर्ने प्रयास गरिराखेका छन्। त्यो हाम्रा लागि खुसीको कुरा हो।
जस्तै अब यस क्षेत्रमा धेरै मान्छेले आकर्षित पनि भइराखेका छन् र केही ठाउँमा व्यवसायहरूले गरी पनि राखेका छन् र केही अनुदानका कुराहरू पाएर पनि अहिले आकर्षित भइरहेका छन्। यहाँले पनि भन्नुभयो आफै एउटा माछा आयात गर्नुहुन्छ र सप्लाई गर्नुहुन्छ, तपाईँले पनि आफै एउटा माछा किसान भएर एउटा माछा पनि पालिराख्नु भएको छ, माछा पालनमा पनि गरिराख्नु भएको छ। यसले गर्दाखेरि अहिले पछिल्लो समयमा भारतबाट एउटा आयात त छँदैछ, परनिर्भरता अहिले पनि छ, तर बेला बखतमा कृषि मन्त्रालय, कृषि कार्यालयको मापदण्डले गर्दाखेरि पनि अहिले जे होस् कैलाली माछामा केही आत्मनिर्भर भइराखेको छ भन्ने पनि तथ्याङ्क सार्वजनिक हुन्छ। यो चाहिँ के हो खासमा?
होइन, जस पहिलाको भन्दा त अलि जस भएको कुराहरूलाई हामीले भयो भन्न पनि सक्नुपर्ने हुन्छ। सरकारको त्यत्रो ठुलो धनराशि उसले खर्च गरिरहेछ कृषि व्यवसायमा, पहिलाको भन्दा त अलिकता सुधार भएको छ, नभएको होइन। र थप यति सुधारले मात्र हुँदैन। जस लोकल माछाको लागि त मलाई लाग्छ 90% नै, लगभग 90% नै आत्मनिर्भर भइसकेको भन्नुपर्छ। जो लोकल रहु, ब्रिगेड, नैनी, जो यो कत्लावाला माछा हुन्छ नि, जो लोकल सब यत्रतत्र सर्वत्र जो तालाबहरूले पोखरीहरूले पाल्ने माछा छ, त्यसमा चाहिँ अधिकांश रूपमा बढी मात्रामा नै लगभग त्यही 90%को हाराहारीमा आत्मनिर्भर भएको भन्ने मान्नुपर्छ। तर अरू प्रजातिको माछाहरूको लागि सरकारले खासै त्यति अरू त्यस्तो किसिमको गर्न सकेको जस्तो मलाई लाग्दैन। त्यस्तो जस्तो अब भनौँ न कुनै कोर्डिनेसन पाएँ, विभिन्न कुराहरू गरेँ भनेपछि मैले पनि ट्रट सम्बन्धीको माछा गर्ने, जस्तो अब मैले पहाडमा पनि एक दुई ठाउँमा जस्तो यस्तो ठाउँहरू हेरेको थिएँ, ट्रट माछाको लागि एकदम अति उत्तम, जो सुदूरपश्चिमलाई भ्याउने तरकारीको लागि, ट्रट माछाको लागि र अरू पर्यटकीय दृष्टिकोणले ठाउँहरू हेरेको थिएँ। त्यस्तो ठाउँमा अब त्यही त हो मैले भने कोर्डिनेसनको अभाव हुन्छ कि समन्वय, अब कसलाई समन्वय गर्ने, कसले कहाँ कसरी त्यो गर्न सकिन्छ भन्ने किसिमको समन्वयको अभाव छ कि।
जस्तै यहाँले भन्नुभयो जस्तै लगानी गर्न उद्योगी व्यवसायहरू लगानी गर्न इच्छुक छन्, तर त्यहाँ लगानी गर्ने मैत्री वातावरण छैन। जस्तै तपाईँले माछा पाल्न खोज्नुभयो, तरकारी लाउनुभयो, सिँचाइको अभाव होला, यातायातको अभाव होला, यिनी गर्दाखेरि पनि उद्यमीहरूले धेरै ठाउँमा त्यसमा लगानी नगर्न खोज्नुभयो भन्ने भयो।
हो, एकदम एकदम वास्तवमै हो। कतिपय ठाउँमा यातायातको पनि भन्या ठाउँमा यातायातको पनि सुविधा हुने भएन।
अनि मेन समन्वयको अभाव भइहाल्यो, जनचेतनाको स्तर हामीसँग त्यति छैन। जे भए पनि हामीले धान नै गर्नुपर्छ, गहुँ नै खेती गर्नुपर्छ, अब विभिन्न यस्तो किसिमको छ। अब मैले चाहिँ अब आफ्नो व्यवसायमा के सोच बनाएको छु भने अहिले कस्तो छ भनेपछि सबै केमिकल युक्त के सबै भारतबाट, मलाई आफै दुःख लाग्छ, म अब दुःख व्यक्त गरेर पनि के गरौँ, जम्मै मैले आफ्नो यहाँको अब मैले मात्र नभनौँ अरू जति पनि यो सम्बन्धितका व्यवसायहरू छन् जम्मै भारतबाट जस्तो तरकारीहरूमा विषादी, अरूमा विषादी, सम्पूर्णमा विषादी त बाध्य भएर खुवाइराख्नु परेको छ। त्यो हामी सबैको लागि अब बाध्यात्मक स्थिति हो होइन।
तपाईँ आफै विक्रेता भएर पनि विषादयुक्त छ भन्ने स्वीकार्नुहुन्छ, तर पनि अब आपूर्ति गर्नका लागि मार्केटमा त्यस्तै पठाउनु पर्ने हुन्छ।
अब डिमान्ड नै छ, अब हामी त व्यवसाय गर्ने मान्छे, अब खास सरकारी स्तरबाट यो कुराहरूको खोजी हुनुपर्ने हो। सरकारी स्तरबाटै त्यस्तो कुराहरू छैन। जस्तो अब सरकार अब आफै स्थिर हुन सकेका छैन। सायद सरकार स्थिर भयो भने यो कुराहरूमा पनि निगरानी राख्ला भविष्यको दिनमा। र मलाई लाग्छ स्थानीय स्तरको विषादीयुक्त तरकारीहरूलाई नै प्रमोट गर्नुपर्ने हुन्छ क्या। वास्तवमा म आफू व्यवसाय भयो भने पनि सायद म व्यवसाय छु भने मलाई कृषि खेतीतिर उत्प्रेरित गर्नु पर्यो सरकारले हुन्छ अथवा यहाँका व्यवसायीहरूले, म उत्प्रेरित हुन तयार छु। मलाई लाग्छ म सब जस विषादीयुक्त खुवाउँ भन्ने मेरो पनि मानसिकता होइन, मेरो आफ्नो ऊ पनि होइन, तर समग्रमा त्यही चलिआएको छ। अब जस व्यवसायका लागि त अब सबैले गरिराखेकै छ, टेस्ट गर्दाखेरि सबैले ठिक छ नै भन्छ, क्वारेन्टाइन गर्दाखेरि ठिकै हुन्छ भन्छ, ल्याएर बेचेकै छौँ, बेच्न त सबै कुरा गरेकै छ। तर मेरो आफ्नो व्यक्तिगत हिसाबले भन्दाखेरि अब सायद भारतले त्यति गुणस्तरीय त खुवाउला जस्तो त लाग्दैन समग्रमा। अब
जस्तै तपाईँ अब भारतबाट यहाँ, जस्तै अब आन्ध्र प्रदेशबाट यहाँ माछा ल्याउनुहुन्छ, यसले गर्दाखेरि मुनाफा भएर नै तपाईँ यो क्षेत्रमा लागिराख्नु भएको छ, विगतदेखि यो क्षेत्रमा सप्लायर्समा वर्षौँदेखि यो क्षेत्र यो पेसामा अँगालेर बस्नु भएको छ। यसले गर्दाखेरि जस्तै नेपालको उत्पादन भएका, यहीँ उत्पादन भएका माछा र भारतबाट ल्याउँदाखेरि तपाईँको व्यावसायिक मुनाफा पनि त भारतबाट ल्याउँदा अलि मार्जिन हुने हुनाले नै त्यतातिर आकर्षित हुन्छन् होला तपाईँहरू।
मैले गर्ने व्यवसायमा चाहिँ त्यस्तो चाहिँ छैन, किनकि मेरो प्रोडक्ट जो मैले जुन प्रजातिको माछाको व्यापार गर्छु त्यो प्रजातिको माछा यहाँ उत्पादन छैन, उत्पादन भएको छैन। र उत्पादनले अलिकता मैले भने दाङ यतातिर कुनै कुनै ठाउँमा त्यो जलकपुर भन्ने मान्छेले उत्पादन सुरुवात गर्न खोजिरहेको छ, सुरुवात गर्न खोजिरहेका छन्, त्यतातिर सुरुवात हुन खोजिरहेको छ, त्यति मात्र हो। बाँकी मेरो प्रोडक्ट र यतातिरको जो लोकल प्रोडक्ट फरक प्रोडक्ट भावनाले अब मुनाफा यहाँको भन्दा बढी हुने भन्ने सन्दर्भभन्दा पनि त्यो यतातिर त्यसको उनै त्यो प्रजाति नै अलग भावनाले त्यो विषयवस्तु नै फरक परे हुनाले त्यो चाहिँ मैले उताबाट आयात गरेर आउँछु।
भारतबाट एउटा आय त छँदैछ, परनिर्भरता अहिले पनि छ, तर बेला बखतमा कृषि मन्त्रालय कृषि कार्यालयको मापदण्डले गर्दाखेरि पनि अहिले जे होस् कैलाली माछामा केही आत्मनिर्भर भइराखेको छ भन्ने पनि तथ्याङ्क सार्वजनिक हुन्छ। यो चाहिँ के हो खासमा?
होइन, जस पहिलाको भन्दा त अलि जस भएको कुराहरूलाई हामीले भयो भन्न पनि सक्नुपर्ने हुन्छ। सरकारको त्यत्रो ठुलो धनराशि उसले खर्च गरिरहेको छ कृषि व्यवसायमा, पहिलाको भन्दा त अलिकता सुधार भएको छ, नभएको होइन। र थप यति सुधारले मात्र हुँदैन। जस लोकल माछाको लागि त मलाई लाग्छ 90% नै, लगभग 90% नै आत्मनिर्भर भइसकेको भन्नुपर्छ। जो लोकल रहु, ब्रिगेड, नैनी, जो यो कत्लावाला माछा हुन्छ नि, जो लोकल सब यत्रतत्र सर्वत्र जो तालाबहरूले पोखरीहरूले पाल्ने माछा छ, त्यसमा चाहिँ अधिकांश रूपमा बढी मात्रामा नै लगभग त्यही 90%को हाराहारीमा आत्मनिर्भर भएको भन्ने मान्नुपर्छ। तर अरू प्रजातिको माछाहरूको लागि सरकारले खासै त्यति अरू त्यस्तो किसिमको गर्न सकेको जस्तो मलाई लाग्दैन। त्यस्तो जस्तो अब भनौँ न कुनै कोर्डिनेसन पाएँ, विभिन्न कुराहरू गरेँ भनेपछि मैले पनि ट्रट सम्बन्धीको माछा गर्ने, जस्तो अब मैले पहाडमा पनि एक दुई ठाउँमा जस्तो यस्तो ठाउँहरू हेरेको थिएँ, ट्रट माछाको लागि एकदम अति उत्तम, जो सुदूरपश्चिमलाई भ्याउने तरकारीको लागि, ट्रट माछाको लागि र अरू पर्यटकीय दृष्टिकोणले ठाउँहरू हेरेको थिएँ। त्यस्तो ठाउँमा अब त्यही त हो, मैले भने कोर्डिनेसनको अभाव हुन्छ कि समन्वय, अब कसलाई समन्वय गर्ने, कसले कहाँ कसरी त्यो उ गर्न सकिन्छ भन्ने किसिमको समन्वयको अभाव छ क्या।
जस्तै यहाँले भन्नु खोज्दा जस्तै लगानी गर्न उद्योगी व्यवसायहरू लगानी गर्न इच्छुक छन्, तर त्यहाँ लगानी गर्ने मैत्री वातावरण छैन। जस्तै तपाईँले माछा पाल्न खोज्नुभयो, तरकारी लाउनुभयो, सिँचाइको अभाव होला, यातायातको अभाव होला, यिनी गर्दाखेरि पनि उद्यमीहरूले धेरै ठाउँमा त्यसमा लगानी नगर्न खोज्नुभयो भन्ने भयो।
हो, एकदम एकदम वास्तवमै हो। कतिपय ठाउँमा यातायातको पनि भन्या ठाउँमा यातायातको पनि सुविधा हुने भएन, अनि मेन समन्वयको अभाव भइहाल्यो, जनचेतनाको स्तर हामीसँग त्यति छैन। जे भए पनि हामीले धान नै गर्नुपर्छ, गहुँ नै खेती गर्नुपर्छ, अब विभिन्न यस्तो किसिमको छ। अब मैले चाहिँ अब आफ्नो व्यवसायमा के सोच बनाएको छु भने अहिले कस्तो छ भनेपछि सबै केमिकल युक्त के सबै भारतबाट, मलाई आफै दुःख लाग्छ, म अब दुःख व्यक्त गरेर पनि के गरौँ, जम्मै मैले आफ्नो यहाँको अब मैले मात्र नभनौँ अरू जति पनि यो सम्बन्धितका व्यवसायहरू छन् जम्मै भारतबाट जस्तो तरकारीहरूमा विषादी, अरूमा विषादी, सम्पूर्णमा विषादीयुक्त बाध्य भएर खुवाइराख्नु परेको छ। त्यो हामी सबैको लागि अब बाध्यात्मक स्थिति हो होइन।
तपाईँ आफै विक्रेता भएर पनि विषादीयुक्त छ भन्ने स्वीकार्नुहुन्छ, तर पनि अब आपूर्ति गर्नका लागि मार्केटमा त्यस्तै पठाउनु पर्ने हुन्छ।
अब डिमान्ड नै छ, अब हामी त अब व्यवसाय गर्ने मान्छे, अब खास सरकारी स्तरबाट यो कुराहरूको खोजी हुनुपर्ने हो। सरकारी स्तरबाटै त्यस्तो कुराहरू छैन। जस्तो अब सरकार अब आफै स्थिर हुन सकेका छैन, सायद सरकार स्थिर भयो भने यो कुराहरूमा पनि निगरानी राख्ला भविष्यको दिनमा। र मलाई लाग्छ स्थानीय स्तरको विषादीयुक्त तरकारीहरूलाई नै प्रमोट गर्नुपर्ने हुन्छ क्या। वास्तवमा म आफू व्यवसाय भयो भने पनि सायद म व्यवसाय छु भने मलाई कृषि खेतीतिर उत्प्रेरित गर्नु पर्यो सरकारले हुन्छ अथवा यहाँका व्यवसायीहरूले, म उत्प्रेरित हुन तयार छु। मलाई लाग्छ म सबभन्दा जस विषादीयुक्त खुवाउँ भन्ने मेरो पनि मानसिकता होइन, मेरो आफ्नो ऊ पनि होइन, तर समग्रमा त्यही चलिआएको छ। अब जस व्यवसायका लागि त अब सबैले गरिराखेकै छ, टेस्ट गर्दाखेरि सबैले ठिक छ नै भन्छ, क्वारेन्टाइन गर्दाखेरि ठिकै हुन्छ भन्छ, ल्याएर बेचेकै छौँ, बेच्न त सबै कुरा गरेकै छ। तर मेरो आफ्नो व्यक्तिगत हिसाबले भन्दाखेरि अब सायद अब भारतले त्यति गुणस्तरीय त खुवाउला जस्तो त लाग्दैन समग्रमा। अब
जस्तै तपाईँ अब भारतबाट यहाँ जस्तै अब आन्ध्र प्रदेशबाट यहाँ माछा ल्याउनुहुन्छ, यसले गर्दाखेरि मुनाफा भएर नै तपाईँ यो क्षेत्रमा लागिराख्नु भएको छ, विगतदेखि यो क्षेत्रमा सप्लाईमा वर्षौँदेखि यो क्षेत्र यो पेसामा अगाडि बस्नु भएको छ। यसले गर्दाखेरि जस्तै नेपालको उत्पादन भएका यहीँ उत्पादन भएका माछा र भारतबाट ल्याउँदाखेरि तपाईँको व्यावसायिक मुनाफा पनि त भारतबाट ल्याउँदा अलि मार्जिन हुने हुनाले नै त्यतातिर आकर्षित हुन्छन् होला तपाईँहरू।
मैले गर्ने व्यवसायमा चाहिँ त्यस्तो चाहिँ छैन, किनकि मेरो प्रोडक्ट जो मैले जुन प्रजातिको माछाको व्यापार गर्छु त्यो प्रजातिको माछा यहाँ उत्पादन छैन, उत्पादन भएको छैन। र उत्पादनले अलिकता मैले भने दाङ यतातिर कुनै कुनै ठाउँमा त्यो जलकपुर भन्ने मान्छेले उत्पादन सुरुवात गर्न खोजिरहेको छ, सुरुवात गर्न खोजिरहेका छन्, त्यतातिर सुरुवात हुन खोजिरहेको छ, त्यति मात्र हो। बाँकी मेरो प्रोडक्ट र यतातिरको जो लोकल प्रोडक्ट फरक प्रोडक्ट भए हुनाले अब मुनाफा यहाँको भन्दा बढी हुने भन्ने सन्दर्भभन्दा पनि त्यो यतातिर त्यसको उनै त्यो प्रजाति नै अलग भए हुनाले त्यो विषयवस्तु नै फरक परे हुनाले त्यो चाहिँ मैले उताबाट आयात गरेर आउँछु। खास।
अर्थ विशेषको कार्यक्रमबाट आज श्रवण देवा पनि बिदा हुन्छु। नमस्कार।